हाम्रो मेयर साहबले पनि गर्नुहुन्छ, यसले राम्रो काम गर्छ कि गर्दैन भनेर उहाँले एकदम हामीलाई पछाडि पछाडि फलोअप गर्नुहुन्छ। अनि त्यहाँ त त्यो भ्रष्टाचार त पुरै छैन यहाँ त।
निगरानी गरे छ।
हो एकदमै।
त्यसकारण हामी भनेको कस्तो मान्छे भने देशको माया गर्ने हो क्या, यो मट्टीलाई माया गर्ने मान्छे हो क्या। अँधेरो भइसकेपछि उता ठ्याक्क फोन गर्छ, आ कता छौ, कता छौ, अनि घर आउनु पर्दैन होइन, यहाँ मिटिङ छ यस्तो यताउति, अनि कस्तो हुन्छ त्यो रातिको मिटिङ, यस्तो रातिको मिटिङ हुन्छ र भन्छ।
आती हौ
आफू चाहिँ यहाँ पाइपमा तानेको ताने छ, डोजर लगाएको लगाइ छ।
लाखौँ लाखौँ
तान्नेहरूले भन्दैछ नि त, अनि के गरेको हर्क सम्पाङले कमिलो दगुर्छ भन्छ, ला भनिदिन्छु म चाहिँ सिधै। त्यत्रो क्लियर गरिरहेको छ हरेक फेसबुकमा होइन।
अब तपाईँको 3 महिना 60 मिटर हाइट होला, अब हामीले ल्याएको छ उहाँबाट 200 मिटरभन्दा बेसी हाइटबाट लिएर आएको छ। हामी त यहाँ त्यही छ, 3.5 किलो मात्रै छ भनेर चाहिँ पाइप नाप्नेहरूले देखायो नक्सामा, तर भरे तल फिल्डमा हेर्दा त कहाँको गाता रहेछ।
फिल्डमा
4 किलोमिटर नाग्यो,
4 किलो नार 10 लाख रुपियाँको के अरे बेसी पाइप लाग्यो।
पाइप लाग्यो।
हजुर, मैले यति हिम्मत राखेँ कि अवश्य बाहिरबाट पैसा आउँछ भनेर म चाहिँ मेरो भित्र देउताले के भन्यो भने तँ गर म पुर्याइदिन्छु भनेर, अनि काम सुरु गर्दा गर्दै
म पुऱ्याउँछु भनेपछि देउताले पुऱ्यायो होइन मामा?
त्यहाँनिर चाहिँ सब टोटल चाहिँ निकालेको छुइनँ होइन, एउटा अन्दाजा मात्रै झन्डै 59 लाखको त खर्च भएछ।
लगभग। हजुर हजुर, अन्दाजी ए पाइप।
टेन्टेटिभ 59।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु म उमा चामलिङ राई। र आज चाहिँ हामी धरान 15 यो काठेपुलमा आएका छौँ र यो काठेपुल चाहिँ अहिले चाहिँ सेउती पुल भनेर पनि जानिन्छ दर्शकबिन। र अहिले यहाँ धरान 15 को जनताहरूलाई चाहिँ सेउती खोला र भालु खोला दोभानको पानी आजबाट वितरण गरिएको छ घर घरमा दर्शकबिन। र यसैको रिपोर्टिङको लागि म आएका छु र यहाँ अब के के भन्ने छ यो पछि र कहाँ कहाँ वितरण गर्नुभयो यसको विषयमा म कुराकानी गर्नेछु हाम्रो दत्त लिम्बू दाइज्यूसँग। हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी कस्तो लाग्छ।
म्यानेजरज्यू हुनुहुन्छ दत्तकुमार लिम्बूज्यू। आजबाट वडा नम्बर 15 ले पानी खान पाएको हो?
हजुर, आजदेखि आज बिहानको 11 बजी यही भ्यालबाट हामीले पठायौँ।
हजुर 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 हजुर
हिजोसम्म यहाँ थुनेर राखेको थियो।
हजुर
यसको थुन्नुको अर्थ के भन्दाखेरि हाम्रो यो जुन पाइप जोडेको ठिक भयो कि भएन, हामीले यत्रो दुःख गरेर ल्याएको यो पाइप चाहिँ पक्का मजबुत फिट भयो कि भएन भनेर टेस्टको लागि हामीले यहाँ गरेको थियौँ।
हजुर
त्यो टेस्टमा पास भयो र यतातिर बगाएर पठाएको अझै पनि त्यो पुरा पाइप हामीले थुनिसकेको छैन।
हजुर
कारण किन भन्दा यो सबै पानी थुन्यो भने यसको प्रेसले यो भित्रको फुट्नु सक्छ।
फुट्न सक्छ,
कारण किन भन्दाखेरि योभन्दा अगाडिको भनौँ कार्यकालमा बस्नेहरू र पहिले पहिले यो गर्नु खानेपानी बोर्ड एडिबीहरूले कसरी पानी जोडेको छ त भनेर हामीलाई विश्वासघात भयो। किनभने स्वस्तिका चोकमा अनि स्वस्तिका चोकले पाठ सिकायो हामीलाई,
त्यहीँबाट पाठ सिक्नुभयो तपाईँहरूले। हजुर,
अनि स्वस्तिकाले पाठ सिकायो हामीलाई। अनि त्यसले गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ अहिले खोल्दैछौँ। 12-13 जना यो जुन पाइप खोल्ने कर्मचारीहरूलाई अहिले हामीले कहाँ कहाँ के के हुन्छ कि भनेर खोरिया बस्तीसम्म पठाइसकेको छ।
पढाइसक्नुभयो कि? ए
कहाँ कहाँ के के गरेर भनेर पठाइसकेको छ। अब यो पानी एउटा ऐतिहासिक नै हामीले यसरी ठुलो पानी सर्दुबाट सेउतीबाट सेउती खोलाबाट ल्यायौँ। अझै पानी छ, ऊ हेर्नुहुन्छ यी जुम्ला भालु खोलाको पानीहरू हामीले यसरी ल्याइरहेछौँ।
अझ पानी।
भालु खोलाको पानी फेरि एकदम मिठो, कोही सक्दैन। भालु खोलाको पानी एकदम मिठो र हामीले ल्याएको छ। अझै पनि यो पुरा बन्द गरेको छैन, पाइप फुटाउँछ कि भनेर अझै टेस्टमा अझै रहन्छ। अनि माथि त्यो अहिले माथि ट्याङ्कीमा पनि ओभरफ्लो बेसी भइरहेछ।
ए
अब त्यसलाई किन अब मिलाउने भन्दाखेरि अझ अर्को कुरो के छ, हामी फेरि अलिकति योभन्दा सानो पाइप लाएर अर्को पनि फेरि यसैमा पाइपमा नजोडी नहुने भयो।
अर्को पनि?
र अनि हामी यो खोरिया बस्तीको खोरिया अरे यो निरञ्जन बस्तीको पेटै पेट क्या
ए माथिल्लोबाट,
डाँडै डाँडा फेरि पाइप लगेर उता हाम्रो के भन्छ माछा भौडी सदन स्कुलमाथि
माथिल्लो लाइनबाट।
7 नम्बर वार्ड
7 नम्बर वार्डमा छिराउने पानी नछिरै नहुने भयो,
भनेपछि पानी ज्यादा भएको छ, पाइप चाहिँ सानो भयो त्यसो भए है।
ज्यादा भएको छ, सानो भइदियो र अनि कन्ट्रोल गर्दै झार्दैछौँ।
हजुर।
यो सबै अहिले थुन्नु हुँदैन, माथि पनि अलिकति कटान गरेको छ के दाजु, फुटिहाल्दो रहेछ अस्ति। अनि स्वस्तिका चकमा देख्नु भएन, ऊ माथि आकाशै पुर्यायो नि।
आकाशै पुरा आयो माथि।
हो त्यो घटना हुन्छ भनेर हामी एकदम होसियारको साथमा काम गर्दैछौँ। अब यहाँ हामी यो निरञ्जन बस्तीको त्यो पेटै पेट माथि लानको लागि निकै काट्नुपर्छ, डोजर लाउनुपर्छ। अनि पाइप किन्नलाई अघि नापेर मेयर साहबले भनेको छ पाइप किन्नु। अनि योभन्दा अलिकति सानो,
यो 7.5 इन्चीको पाइप हो भनेपछि लगभग 8 इन्ची।
यो 8 इन्चकै भनौँ न,
8 इन्च पाइप
हजुर
8 इन्च पाइप, 8 8.5 7.5 8 इन्चको पाइप हो।
हजुर।
अनि यो चाहिँ यो पर डाँडामा पुर्याएर चाहिँ बाँडिदिएको छ होइन, ब्रान्ड छुट्याइदिएको छ, 4 इन्चको, 2 इन्चको, 6 इन्चको ब्रान्ड छुट्याइदिएको छ।
ए त्यहाँबाट ब्रान्च छुट्याउनु भएको छ। हजुर हजुर।
तर त्यसले नहुने रहेछ, माथि प्रेस आउँदाखेरि त त्यो फुटाइदिने सम्भावना भएर चाहिँ हामी फेरि उता तत्काल अहिले मैले अघि बुकिङ गरिसकेको छु पाइप।
त्यो सानोमा झन् पुऱ्याइदिने भयो। हजुर।
अब पाइप हामी फेरि 5 इन्चको थपेर लिएर जाँदैछौँ।
ए छुट्याएर लाने
फेरि छुट्याएर लानु।
त्यो चाहिँ वडा नम्बर 7 को लागि
7 भयो, भोटे पुल भयो, त्यहाँ सबैलाई
तिनमा पनि पुग्ने भयो, सबैले पुग्ने त्यहाँबाट।
3 पनि पुग्छ, 7 पनि पुग्छ।
पुग्छ पुग्छ। त्यहाँबाट त यस्तो हालेको रहेछ कि ऊ पनि जान्छ नि। यो त तपाईँको धेरै हाइटमा छ नि त, यो त धेरै हाइटमा छ।
हो
झन् यो माथि पिण्डेश्वरी 14 नम्बर वार्डलाई पनि के अरे पुग्ने खालको छ नि त यो ग्राउन्ड त।
हान्ने रहेछ
यहाँबाट त्यो कति छ र, यो 50-60 मिटर हाइट होला। अब हामीले ल्याएको छ उहाँबाट 200 मिटरभन्दा बेसी हाइटबाट लिएर आएको छ। हामी त यहाँ पुरा अब प्र्याक्टिकल गरेर म आफै लागेर यति गर्नुपर्छ, हुँदैन तिमीहरूले भनेको म मान्दिनँ भनेर जबरजस्ती पेलाएर ल्याउँदा त हेर्नुहोस् पाइप यहाँ आइपुग्दाखेरि कति भनौँ, यहाँ आइपुग्दाखेरि पाइप भनौँ 3 किलोमिटर मात्रै छ, 4.5 किलो मात्रै छ भनेर चाहिँ पाइप नाप्नेहरूले देखायो नक्सामा।
4 किलोमिटर छ भन्नु।
तर भरे तल फिल्डमा हेर्दा त कहाँको गाता रहेछ।
4 किलोमिटर नाग्यो,
4 किलोमिटर
4 किलो नापेर 10 लाख रुपियाँको के अरे बेसी पाइप लाग्यो हजुर।
पाइप लाग्यो
85वटा पाइप थपियो हजुर।
50
85वटा
नापिएको भन्दा बढी
नापेको भन्दा त्यसले पनि नपुगेर फेरि तपाईँको फेरि अन्तिममा 22वटा पाइप ल्याएर अनि बल्ल क्लियर भयो। भनेपछि 100वटा पाइप फेरि बढ्ता थप्यो भनेपछि कति रहेछ त हजुर? 100 मिटर भनेको लगभग 600 मिटर हो, किनभने एउटा पाइपको 6 मिटर हुन्छ,
हो
6 मिटर हुन्छ।
600 मिटर फरक हुँदो रहेछ फिल्ड र तपाईँको नक्सामा।
नापे नक्सा
किनभने यो कप्चे कुप्चुक छ,
हो
हो,
घुमाउरो छ, कति ठाउँ त अब अल्झाएर राख्ने ठाउँ हुँदैन, यसरी एङ्गल लाउँदै ल्याउनु पर्छ। अनि कोही ठाउँमा ओह्रालो छ, कोही ठाउँमा बाङ्गो छ।
उकालो ओह्रालो छ,
अब प्राकृतिक अनुसारको अब नाप्दा चाहिँ नक्सामा सिधा देखाउँदो रहेछ।
हो
अनि भरे त्यो ग्राउन्ड यो के अरे जमिन चाहिँ बाङ्गो र टिङ्गो हुँदाखेरि त
त्यो बनाउँदाखेरि बाङ्गो टेढो हुन्छ,
फिल्डमा त अब
बाङ्गो टेढो हुन्छ, उकालो ओह्रालो हुन्छ, त्यसैले पाइप खायो नि।
600 मिटर हो होइन। अनि अर्को कुरो मलाई कस्तो लाग्यो भने, एउटा अचम्म चाहिँ के लाग्यो भने दाजु, अस्ति यो कार्तिक 1 गते भन्दा अगाडि 31 गते, असोज 31 गते विवरण सुनाए, खर्च विवरण सुनाउँदाखेरि मसँग सिर्फ 28,47,000 मात्रै थियो है।
हजुर
तर मैले यति हिम्मत गरेँ कि 1 गते त सुरु गऱ्यौँ नि हामीले, यहाँ सुरु गऱ्यौँ यो
1 गते सुरु गरेको
1 गते सुरु गरेको,
वार्ड 15को लागि सेउतीको 1 गते सुरु गऱ्यौँ। मैले यति हिम्मत राखेँ कि अवश्य बाहिरबाट पैसा आउँछ भनेर म चाहिँ मेरो भित्र देउताले के भन्यो भने तँ गर म पुर्याइदिन्छु भनेर अनि काम सुरु गर्दा गर्दै गर्दा गर्दै
म पुऱ्याउँछु भनेपछि देउताले पुऱ्यायो होइन मामा?
त्यहाँनिर 28,46,47,000 हुँदाखेरि पाइप किन्नुपर्छ भन्यो मेरो साहबले।
पुरी आयो, पुरी आयो।
लु हुन्छ भने कतिको झारौँ? 10 लाखको। फेरि एकछिनमा फेरि 10 लाखको, फेरि एकछिनमा 10 लाख, 28 लाख त 30 लाख त गइगयो।
10-30 लाख गइगयो त, गइगयो
अब नास्ता पानी पनि छ, फेरि गाडी भाडा यिनीहरू पनि किन्नुपर्छ होइन, त्यो महँगो महँगो पर्छ, यो
पर पर
यहाँ मिस्त्री पनि दिनु पर्यो।
मिस्त्री पनि दिनु पर्यो, हरेक गर्नु पर्यो।
मिस्त्री पऱ्यो।
भन्दा भन्दै भन्दा भन्दै तपाईँको अलिअलि अलिअलि उठ्दै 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 49 लाखको पाइप चाहिँ बिछिएछ।
भनेपछि कति लगानी भएछ दाइ जम्मा यहाँ
बाङ्गो तेरोले खायो।
यहाँ लगानी चाहिँ सब टोटल चाहिँ निकालेको छुइनँ होइन, एउटा अन्दाजा मात्रै झन्डै 59 लाखको त खर्च भएछ।
लगभग? हजुर हजुर, अन्दाजी? ए पाइप।
टेन्टेटिभ 59 लाख एप्रोक्स
त्यसमध्येमा
अन्दाजी
त्यो 59 लाखमा त्यसमा चाहिँ 10 लाख चाहिँ उसले सघायो, खानेपानी बोर्डले सघायो,
खानेपानी बोर्डको 10 लाख।
ए 10 लाख
बोर्डलाई सघायो। अनि 49 लाख चाहिँ लगभग
सय।
यहाँ पाइपहरू बिछिसक्यो। अनि यो जोइनहरू अब यहाँ अब के हिसाब निकाल्नु छ भने नास्ता खाजा कति खाइयो, अनि त्यहाँदेखि तपाईँको यो गाडी भाडा, ट्र्याक्टर भाडा, अब ठुलो गाडीमा लैजाउँ यहाँ छिर्दैन, अनि त्यही सानो ट्र्याक्टरमा खर्च त्यहाँ पो बेसी हुँदो रहेछ त।
गाडी भाडा, ट्र्याक्टर भाडा
हो हो, एकदम एकदम हो।
अब एक टिपको 2000, मामा म त यहाँ त सक्दिनँ, तेलै पुग्दैन, हामीलाई 2000 दिनै पर्छ भन्छ। कोही ठाउँमा बाबा त्यसो नभन भनेर मैले 1500 लगाएँ। अनि तल पाइप गएँ, लु म त 12% भन्दा धेरमा त दिनु सक्दिनँ तपाईँलाई भन्न थालेँ। लु हुँदैन त्यसो भनेर ढिप्पी गरेर 15% हो। त्यस्तो डिस्काउन्ट गर्दै गर्दै सामानहरू के गर्दै हाम्रो मेयर साहबले पनि गर्नुहुन्छ, यसले राम्रो काम गर्छ कि गर्दैन भनेर उहाँले एकदम हामीलाई पछाडि पछाडि फलोअप गर्नुहुन्छ।
हो
अनि त्यहाँ त त्यो भ्रष्टाचार त पुरै छैन यहाँ त।
निगरानी गरे छ। जे होस्
हो, एकदमै
अनि म झन् अब झन् ऊभन्दा खतरा।
हो।
अब उहाँले कहाँ कहाँ के के गर्नु भएर भन्नुभयो, अह लो तपाईँले त एकदमै राम्रो मार्मिक काम गर्नुभयो, म एकदम खुसी लाग्यो भनेर मेयर साहबले भन्नु। त्यसकारण हामी भनेको कस्तो मान्छे भने देशको माया गर्ने हो क्या, यो मट्टीलाई माया गर्ने मान्छे हो क्या। यदि म मट्टीलाई माया नगर्ने भए यति बेला म कहाँ हुन्थेँ, युकेमा
हो।
है माइक है माइक भनेर डिस्को नाच्दै हुन्थेँ बुढेसकालमा।
है माइक, अनि कसो
हो,
तर म चाहिँ देशको माया भनेको, देशको माया लाग्यो क्या मलाई।
यो त गरेको नगरेको
मैले योभन्दा पनि धेरै अगाडि पनि धेरै ठाउँमा काम गरेको छु।
तपाईँले पक्वामा पनि जानुभयो सघाउन?
सुरु गर्ने मै
हो, पक्काको त उही हो नि त नि,
उहाँ हो मामाले?
हो,
झोला बोक्ने उही हो क्या।
मतलब
उयो मै हो,
ए सुरुदेखि हो, सुरुदेखि हो,
पक्वादेखि नै उहाँ काम गर्दै आउनुभएको है उहाँ सुरुदेखि नै।
सुरुदेखि नै हो, सुरुदेखि नै। अनि त्यहाँदेखि चाहिँ मलाई के लाग्छ भने यति नै रहेछ क्या, सबभन्दा ठुलो के रहेछ इमान।
सुरुदेखि नै हो।
इमानभन्दा ठुलो मैले संसारमा केही देखिनँ हजुर।
सही हो, एकदम एकदम।
इमानभन्दा संसारमा मलाई केही देखिनँ। बेला बेला घरमा जान्छु, आका हो मादिसे पायो भन्छन्, किन कालो देखेँ नि त होइन, डढेर घामले झारेर तालु नै हेर न यहाँ पिल्सिसकेको छ।
हो ल,
आका हो मादिसे के दिउँ, काफी दिउँ कि चिया दिउँ भन्छन्। होइन हौ आज त साह्रो थाकेर आयो, ऊ खाऊ हौ हर्लिक्स बनाइदिन्छु ल भन्यो। होइन आज त अन्डा र त्यो के अरे मह फिटेर पो खान, ए त्यो महहरू अन्डा त त्यो गोरु पो साह्रो थाक्यो भने त्यसलाई
म
पाउँछ त
महहरू खेतमा दिन्छन्।
हो दिन्छ हो।
मलाई के गोरु बनाइछि के भने होइन नि साह्रो दुःख गर्छस् नि हौ, अब बिहान पनि भात नखाइ कुद्छस्, बिहानै कुद्छस्, बेलुका राति आउँछस्, अनि दुःख लागेको देखेर पिरले दिएको नि मेरो बुढा, म त रोगी, अब तपाईँ पनि रोगी भयो भने त हामी त खत्तम भयौँ दुईजना, अब छोराछोरी छैनन्, बाहिर बाहिर छन्, अब हामीलाई कसले हेर्छ, अब तपाईँ त कमसेकम बिरामी नहो त, म बिरामी भए पनि भन्छन्। ल ल ल ल ल धेरै माया गर्छ उसले एकदम,
भनेपछि जेस धेरै माया गर्नुहुँदो रहेछ माइजूले होइन मामालाई एकदमै। तपाईँ जति फिल्डमा खट्नुहुन्छ नि त्योभन्दा धेरै अझै माया गरेर चाहिँ तपाईँलाई होइन हरेक कुराहरू।
जति उहाँले देशको माया गर्नुभयो त्यति श्रीमतीले उसको माया गरेको कुरै
उति माया गर्छ। बेलुका 7 बजेपछि उता अँधेरो भइसकेपछि उता ठ्याक्क फोन गर्छ, आ कता छौ,
हजुर।
आँटी हौ
कता छौ, अनि घर आउनु पर्दैन होइन यहाँ मिटिङ छ यस्तो यताउति, अनि कस्तो हुन्छ त्यो रातिको मिटिङ, यस्तो रातिको मिटिङ हुन्छ र भन्छ। आफू चाहिँ यहाँ पाइपमा तानेको तानेको छ, डोजर लगाएको लगाइ छ, उज्यालो बत्ती बालिकन हो क्या दाजु हिजो अस्ति,
लाखो लाखो छ है बालिकन।
हो।
अनि सामानहरू त फालिरहेछ।
सामानहरू जहाँ गएर त्यहीँ फालिरहेछ।
ऊ अहिले ट्र्याक्टरमा मान्छे दुईजना मैले नभ्याएर माथि पठाइरहेको छु ट्र्याक्टरसँग।
हो
यो पानीमा खट्नमा ज्यादै खट्नुभएको उहाँले।
होइन, सुरुदेखि हो, सुरुदेखि नै
अनि त्यहाँदेखि त्यही भएर मलाई चाहिँ के खुसी लाग्छ भने यसरी नै हाँसौँ क्या,
यहाँ बस है, म भालुखोला पानी खाएर आउँछु।
यसरी नै हाँसौँ, यसरी नै रमाइलो गरौँ।
हो हो, एकदम एकदम।
र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूले पठाउनु भएको जुनै पनि रकमलाई हेर्नुहोस्, यति मजाले सदुपयोग गर्यो। यहाँ हेर्नुहोस्, अब यो ओरिजिनल हो, हाम्रो छोराछोरीहरू इन्डियन हो यो मेरो, हाम्रो छोराछोरीहरू अझ योभन्दा अर्को कालो चाहिँ जुन यो मेन मेन बाटोमा ठुल्ठुलो कालो हालिदिएको छु कि पछि हाम्रो छोरा नाति यस्ता यिनीहरूले पनि ओहो हाम्रो बाजेहरूले यति राम्रो गरेको छ भनेर उहाँले सम्झिनुहुन्छ।
हो हो, हजुर, खाओस्।
नाम राखोस् भनेर
यो पाइप हेर्दा यति ठुलो छ, यो
मोटो न मोटो छ,
मोटो छ।
भित्रको थिन मोटो छ।
कति एमएम को छ हौ त्यो थिन त
1.5 इन्ची छ यो।
अनि त्यो पुरानो पाइप देख्नुभयो होला नि, गाडीले तान्दाखेरि खोस्टा ताने जस्तो पुरानो पाइपहरू देख्नु भएको छ?
गह्रौँ छ त्यो, बाक्लो छ।
राति त्यो डोजरले ख्वात्तै निकाल्दा होइन खोस्टा जस्तो, के गर्नु त्यो?
खोस्टा
पुरानोहरू पातलो।
पुरानो पाइपहरू खोस्टा जस्तो छ। यो नयाँ पाइपहरू त आजीवन
अब
त्यो त आजीवन जीवन दुई जीवन हुन्छ।
दुई जीवन हुन्छ।
भने
यहाँनिर दत्तजी, यहाँनिर पनि ट्याङ्की बनाउने भन्ने कुरो आएको थियो,
सुरक्षित
ओहो, अब यहाँ ट्याङ्की बनाउने छ।
त्यो के भएको छ?
अब यो ट्याङ्की बनाउनको लागि अलिकति त्यहाँ प्रक्रिया पुर्याउँदैछौँ हामीले। अनि यहाँ मासतिर बन्दैछ यो खत्री धारा अलिक मासतिर, मासतिर
खदिर त्यो मास्तिर
दाउरामा चाहिँ बनाउनु
त्यो खैरहरू छ नि, त्यो फेन्स लगाएको छ नि त्यसको मुखमा, त्यहाँनिर चाहिँ बनाउने।
हजुर।
किन भन्नुहुन्छ भने त्यहाँको
कति पानी आँट्ने बनाउनु ट्याङ्की बनाउनु आँट्नुभयो तपाईँहरूले?
कम्ती भनेको लाख त होला हौ,
1 लाख जस्तो
1 लाख लिटरको
कम्ती भनेको त्यहाँदेखि माथि नै जान्छ। अब हेरौँ पैसाको कस्तो छ चलखेल। अनि तपाईँ हाम्रो सर्वदान चाहिँ हुनु पर्यो।
चल्छ
हो।
जब जति सर्वदान गऱ्यौँ, वार्ड 15 को जति सर्वदान गर्न आउँछौँ, अरू अरू वार्डकोलाई पनि म बोलाउँछु, आइदिनुहोस्। किनभने वार्ड 15 ले हिजो खर्दु सर्दु निशाने पकुवामा ज्यान दिएको छ, त्यो जस्तै अरू वार्डले पनि ध्यान दिनुहोस्। यहाँनिर हामी ट्याङ्की बनाउँछौँ। अनि यस्तै रमाएर हामी गिट्टी कुटेर रडहरू बुनेर तपाईँको बनाएर चाहिँ गीत गाउँदै दोहोरे गीत गाएर हुन्छ कि गाईको नाउँ गह भन्दै म जिस्काउने कान्छा को हो को भन्दै भएर पनि त्यहाँ काम गरौँ भन्ने चाहिँ मेरो बिन्ती छ।
पानी खान्छु
र देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यी हाम्रा नानीहरू, यी भविष्यकाहरू, यी हाम्रो दाजुहरू, उहाँ हाम्रो गुरुजीहरू, उहाँ हाम्रो साथीहरू, यहाँ सबैले जोड गरेका छौँ। उहाँहरू नै हो यहाँको रैठाने। अनि उहाँहरूले नै एकदमै सक्रियता भएपछि हाम्रो देशमा विकास हुन्छ भन्ने मलाई लाग्छ।
नहुने कुरै आउँदैन त्यो।
जति पनि हामीले सामान जोडेका छौँ यो कसको भन्दा धरानको सम्पत्ति हो, यो सम्पत्ति हो।
सम्पत्ति।
अब हिजो त्यो माथि ट्याङ्की बनायो नि, ठुलो ट्याङ्की माथि निशाने दोभानको, त्यहाँ रहेको त्यो मिक्सर, त्यहाँको सामानहरू मैले खबरदार काहीँ जाला यहीँ हुनुपर्छ, सेटिङहरू
हजुर हजुर।
ए
सबै 3-4 लाखको चाहिँ सामानहरू सबैलाई हाम्रै नगरपालिकालाई दिँदैछ।
जिम्मा
त्यो मिक्सरहरू के केहरू के केहरू जिम्मा दिँदैछ।
थुप्रै छ नि त।
त्यो सबै फेरि अर्को ठाउँमा पनि माथि के अरे निशानेदेखि उता पनि वेलफेयरले केही हाम्रो संरचना पानीको लागि बनाउँदैछ, त्यो चाहिँ फुस्रेको ट्याङ्कीमा हाल्नु भनेर। अनि त्यहाँदेखि त अब सबै ठाउँबाट पानी आयो भने त सायद यो काकाकुल हुँदैन भन्ने चाहिँ मलाई लागेको छ। हुँदैन पनि, आउँछ पनि। यहाँ भालुखोलाको पानी र यो फुटबल ग्राउन्डको मुनतिर छ नि त्यो जहिले तहिले आउने 2-3 इन्चको पाइप, त्यो पानी त्यो चाहिँ हामी 15 र मात्रै होइन, यो धरानेले मजाले पिउन चाहिँ सक्छ।
माघभरि चाहिँ पानी यत्तिकै चलिदियो भने फागुन चैत वैशाख 3 महिना पानी जङ्गलको तानिन्छ हौ।
हजुर चल्छ, त्यतिमा त भयो।
त्यति हो, मेयरको कुरै त्यति हो नि त।
मेयरको कुरै नै त्यति हो।
मेयरको कुरा क्लियर कट छ नि त,
क्लियर गर्छ
अब यो त्यो पानी घट्दा घट्दा 2 महिना 3 महिना त लाग्छ नि त एउटा समय घट्नलाई।
क्लियर कट हो।
लाग्छ।
अब खुट्टा तान्नेहरूले भन्दैछ नि त, अनि के गरेको हर्क सम्पाङले कमिलो दगुर्छ भन्छ, ला भनिदिन्छु म चाहिँ सिधै।
हजुर।
त्यत्रो क्लियर गरिरहेको छ हरेक फेसबुकमा होइन।
अब तपाईँको 3 महिना लु होइन दाजु, अब 9 महिना त पानी खान पाउँदा 9 महिनाको बिजुलीको बिल बचेको बचेन?
हो दाजुहरू यहाँ तल पाइबाट म गएको थिएँ माथि त गाउँमा गएँ।
त्यसै बच्यो नि त,
हौ यो त हकेसम्मले पानी यो त गर्दैछन्, यो पानी पछि सुक्दा सुक्दैन भन्दाखेरि 2 इन्ची पानी चाहिँ त्यहाँ चैत वैशाख सुक्दैन चाहिँ भने है त्यो गाउँका मान्छेले।
त्यो भालुखोलाको 2 इन्च पाइप, यहाँ तलको 3 इन्च, 5 इन्च त आयो नि पानी।
5 त आइगयो त,
अनि 5 इन्च पानी आयो भने कति हुँदो रहेछ भने आज हिसाब पनि गऱ्यो, पिएसआई नाप्यौँ पनि, नाप्दाखेरि तपाईँको 9 लाखको ट्याङ्की चाहिँ
बढ्छ
2 खेप भर्दो रहेछ, 2 खेप दिनमा
हो
दिनमा हो।
2 खेप भर्दो रहेछ।
यो पानी चाहिँ घुमाएर त त्यो ट्याङ्कीमा लान पाएको थियो भने पानी बल्छाले हुन्छ ल।
दिएन नि त,
लान्छ होला पछि पछि।
माथि दिएन नि त, मिलेन, कुरो मिलेन।
दिएन, कुरा मिलेन। म पुगेँ नि त्यहाँ पनि।
हस् ल म्याम, एकदमै
जानकारी दिनुभयो।
र हजुरहरूलाई धन्यवाद एकदमै। तपाईँहरूको यो देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले पठाएको यो रकमहरू, यो सहयोगले गर्दाखेरि आज म बोल्नु पाएको छु, यो सहयोगले गर्दाखेरि म हिँड्नु पाएको छु, यो सहयोगले गर्दा म गौरव हुन पाएको छु। यो मेरो गौरवशाली भनेको यो देशको गौरवशाली हो, यो धरानको गौरवशाली हो। म चिनिनु पनि पाएँ, चिनाएँ पनि, के रहेछु म त मेरो शक्ति प्रदर्शन गरेँ। यो शक्ति के रहेछ तपाईँले मार्फत बुझेर पठाउनु भएको पैसा मैले एकदम राम्रो तरिकाले गरेको छु। यसमा हजुरहरूलाई केही तपाईँहरूको नाम छुटेमा कोही पैसाहरू छुटेमा मलाई फोन गर्नुहोस्, म मिडिया तर्फबाट यसलाई चाहिँ म तपाईँलाई भव्य रूपले काम गरिदिनेछु भन्दै आदाङ सेवाहरू हजुर, ल सबैलाई सेवाहरू हजुर, सेवाहरू हजुर, सेवाहरू भन्दै बिदा लिन्छु।
सेवारो सेवारो सेवारो।
हवस् त, धन्यवाद हजुर। ल।